ल हामी निकै तल झरेर यो प्रवेशद्वारमा आइपुग्यौँ। नरसिंह धाम प्रवेशद्वार, नेत्रावती र बुढी गण्डकीको सङ्गम, त्यसकै दोभानमा अवस्थित नरसिंह धाम। यसको महत्त्व तपाईहरूलाई थाहा पाएकै हुनुपर्छ। पौराणिक कथनअनुसार हिरण्यकश्यपु र हिरण्याक्ष दाजुभाइ असुर रूपमा जन्मिए। उनीहरू शक्तिशाली त थिए नै, ज्यादै क्रूर पनि थिए। क्रूरताले सीमा नागेपछि भगवान विष्णुले हिरण्याक्षको वध गरे। त्यसको बदला लिन दाजु हिरण्यकश्यपुले ब्रह्मालाई खुसी पारी वरदान लिन कठोर तपस्या गरे। तपस्याबाट प्रभावित भएर ब्रह्माले वरदान माग भन्दा हिरण्यकश्यपुले अमर हुँ भनी वरदान मागे, जुन ब्रह्माजीले अस्वीकार गरे। हिरण्यकश्यपुले जुक्ति लगाए र भन्यो, म न त भित्र मरु न त बाहिर, न भूमिमा न जलमा, न आकाशमा मरु, न अस्त्रले मरु न शस्त्रले मरु, न मनुष्यको हातबाट न त पशुद्वारा मरु। यो आग्रह भने ब्रह्माबाट स्वीकार भयो। अब हिरण्यकश्यपुले आफूलाई अमर ठान्यो र अत्याचार र पाप मचाउन थाल्यो। पछि विष्णुले हिरण्यकश्यपुलाई वध गर्न नरसिंह अवतार लिए, जो न त मानव न त देव न त जनावर थियो। उनी साँझमा प्रकट भए, जुन न त दिन थियो न त रात। दैलोमा आए, न त भित्र न त बाहिर। आफ्नो काखमा राखे, न पृथ्वी न अन्तरिक्ष, र आफ्नो नङले मारे, न अस्त्र न शस्त्र। यसरी हिरण्यकश्यपु मारिएको स्थान विष्णुले जुक्ति लगाएर लोक कल्याण गरेको साक्षीको रूपमा नरसिंह धाम अवस्थित छ यहाँ।
हाम्रो यो 12वटा पीठहरूमध्ये नेपाल एउटा पीठ चाहिँ नेपालमा पर्ने छ, त्यो पीठ चाहिँ यो नरसिंह धाम रहेछ। त्यसपछि हामीले त्यसका चाहिँ किंवदन्तीहरू पुराना यो क्षेत्रका पण्डितहरूसँग बसेर छलफल गरिसकेपछि त्यसका खोज तलास गरेर एउटा केही निकालेका छौँ, पर्चा निकालेका छौँ। त्यो बुढी गण्डकी नदी र आँखु खोलाको सङ्गममा, ब्राह्मी नदी र नारसिंह नदीको सङ्गममा चाहिँ यो दुईटा नदीको तीर छ र यो नदीको तीरमा चाहिँ को माथि भक्त प्रहलादले तपस्या गरेको त्यो अवस्थामा भएको हुनाले हामीले 67 सालबाट चाहिँ यो पुरानो चिजलाई फेरि उत्खनन गर्नुपर्छ भनेर हामी लाग्यौँ र अहिले 82मा आइपुग्दासम्म यो एउटा पर्यटकीय पनि हुने, धार्मिक तीर्थस्थल पनि हुने त्यो ढङ्गको काम गरेका छौँ। हिरण्यकश्यपु र प्रहलादको आउँदाखेरि हिरण्यकश्यपुकोमा भक्त प्रहलाद जन्मे। भक्त प्रहलाद चाहिँ विष्णुलाई मान्ने होइन, हिरण्यकश्यप चाहिँ राक्षसी प्रवृत्तिका राक्षसी कुलमा जन्मेको हो र त्यसपछि छोरालाई जतिखेर पनि उनले चाहिँ उसको संस्कार हुर्काउन चाहन्छन्, उनी लुकेर भागेर भगवान् विष्णुको चाहिँ प्रार्थना गर्ने किसिमको अवस्था हुँदै भएको अवस्थामा अनि यो भक्त प्रहलाद चाहिँ आएर यहाँ चाहिँ तपस्या गरेर बसे अरे। त्यो तल हाम्रो ढुङ्गो देखिन्छ होइन। र अनि हिरण्यकश्यपुलाई चाहिँ हिरण्यकश्यपुले अब देवताहरूले चाहिँ असुरले हैरान बनायो भनिसकेपछि उनले चाहिँ उसको वरदान थियो अरे के न दिनमा नमरौँ, रातमा नमरौँ, शस्त्रले नमार, अस्त्रले नमारौँ, जलमा नमरौँ, थलमा नमरौँ, दिनमा नि नमरौँ, रातमा नि नमरौँ भन्ने खाले जुन भएको हुनाले यहाँ तिग्रामा राखेर बेलुकी पख नङ्ग्राले चाहिँ च्यातेर वध गरेको इतिहास भेटिन्छ।
पानी चल्दैन,
हेपिङ खोलाको पानी चल्दैन। कारण चाहिँ के भने त्यहाँ वध भइसकेपछि हिरण्यकश्यपलाई वध गरिसके टाउको एकापट्टि परेको भण्डारी पोखरी भन्छ, गिण परेकोलाई हेपिङ खोला भन्छ। त्यो हेपिङ खोला पानी चाहिँ खान हुँदैन भनेर अहिलेसम्म खाने चलन छैन।
तपाईँहरूले पनि खानु?
हामीहरूले पनि खाएनौँ। राता राता ढुङ्गा देखिन्थे, त्यसको माथि चाहिँ तपाईँ त्यो होलिका दहन भएको छ र प्रहलाद गुफा पनि छ।
ल हामी माथि नरसिंह धामबाट तल झऱ्यौँ। यहाँ नदी किनारतर्फ दुई नदीको सङ्गम स्थल अगाडि छ भने हाम्रो चाहिँ आज हेर्ने उद्देश्य भनेको चाहिँ जहाँ प्रहलादले चाहिँ तप गर्नुभएको शिला छ ढुङ्गा, त्यो शिलाको खोजीमा हामी अघि बढ्दैछौँ। प्रहलादले तपस्या गर्नुभएको मुख्य छ। यहाँ चाहिँ विभिन्न सर्पका आकृतिहरू, डामहरू परेको निशान छ अरे। अब सधैँ चाहिँ त्यहाँनिर पानी नहुने है।
अहिले चाहिँ पानीको बिचमा परेको कारणले त्यहाँ जान सकिएन। यो चाहिँ यता बुढी गण्डकी नदीतर्फ छ भने आँखु चाहिँ अलिक तलतिर म देखाउँछु अहिले। ल ठिक्क अहिले हामी यो आँखु अर्थात् नेत्रावती नदीतर्फको बहाव हो यो पानीको। यहीँ अगाडि दुई नदीको सङ्गम छ। आकारको हिसाबले त बुढी गण्डकी यता दाहिनेतर्फ धेरै ठुलो आकार छ। यो बुढी गण्डकीतर्फको सेक्सन कस्तो मजाले दुई नदी ठ्याक्कै आएर यहाँ मिलेको, गजब ठाउँ। ठाउँ घुम्नको लागि पर्यटकीय दृष्टिकोणले पनि साह्रै रमाइलो लाग्यो मलाई चाहिँ यो स्थान। नदी किनारमा बहुतै ठुल्ठुला ढुङ्गाहरू छन्, साह्रै सुन्दर पनि देखिने यो स्थानबाट वरिपरिको दृश्य हेर्दाखेरि।